ए इन्द्रेणी चाहिँ गइसकेछ है,
इन्द्रेणी त अघि नै भयो।
किनकि त्यो एकैछिनमा हावाले, त्यही त एकैछिनमा हावाले कहाँ पुर्याइदिन्छ।
सर्ट टाइमको लागि मात्रै त निस्किन्छ।
धरान चाहिँ यस्तो छ है साथीहरू, यहाँ धरान चाहिँ यस्तो छ। दिदी तपाईँ चाहिँ कता यतैको हुनुहुन्छ कि कताको?
म यहीँ तल
ए तलतिर।
यो कुखुरा पुऱ्याउन आएको थियो मामले।
ल यस्तो खालको आज इन्द्रेणी पनि निक्लेको थियो नि, हेर्नुभयो?
इन्द्रेणी एकछिन निस्किन्छ, हराइजान्छ के त नि, एकछिन मात्रै हो।
त्यही त एकैछिनमा हराइदिन्छ, पानीको त्यो फोकारले निक्लिने हो होइन।
पानी र त्यो घामको छाया।
ल साथीहरू, धरान यो चिन्ने डाँडाबाट यस्तो देखिरहेछ। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूको घर कहाँ कहाँ पर्छ होइन। यसरी चाहिँ धरान देखिरहेको छ। यति बेला पाटो चाहिँ भन्न सकिन्छ, यो धरान 17को पाटो हो। अब त्यहाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान देख्नुभयो होला। त्यहाँबाट यता कता कता घर पर्छ तपाईँहरूको, आफै जुम गरेर हेर्नुहोला, मिलाएर हुन्छ भने, हुँदैन भने नगर्नुहोला। पर पर के के हो, के के हो, कुन कुन ठाउँ हो। यहाँ माथितिर विजयपुरको डाँडा सबै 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 देखिन्छ। यहाँ तल चाहिँ धरान 16को रङ्गशाला। यो चिन्ने डाँडा चाहिँ सुम्निमा पारुहाङ प्रतिस्थापन गर्ने ठाउँ हो। यो चाहिँ तपाईँले देख्दै हुनुहुन्छ होला। यहीँनिर चाहिँ सुम्निमा पारुहाङको मूर्ति बन्नेछ यो ठाउँमा। यसको लागि यो जग्गाहरू खरिद भइसकेको छ साथीहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो घर जग्गा सबै चाहिँ खरिद गरिसकिएको छ। यो तल्लो घर पनि लगभग चाहिँ सिद्धिएको भन्ने छ। यसको पूर्ण जानकारी विवरण अर्को भिडियोमा तपाईँहरूलाई म दिनेछु। स्थानीयहरूसँग पनि कुराकानी गर्नेछु। आज मौसम अलिकति प्रतिकूल भयो, किन भन्दाखेरि पानी पर्यो। जति बेला बाइट लिनुपर्ने थियो त्यति बेला चाहिँ पानी पर्यो। त्यतिकै चाहिँ मैले ओमरिबुङ मिडिया युट्युब च्यानलमा मैले लगाएको छु। ओमरिबुङ OMRIBUNG मिडियामा, ओमरिबुङ मिडियामा मैले लगाएको छु। त्यहाँको त्यो भिडियो हेर्नु होला, त्यहाँनिर वातावरणहरू देख्न सकिन्छ, त्यो वातावरण कस्तो थियो भनेर। यति बेला ड्रोन सर्ट गर्दाखेरि धेरै राम्रो हुन्थ्यो। अब ड्रोन आज बोकिएको पनि छैन, अनौपचारिक रूपमा आइएको थियो। पर साथीहरू हुनुहुन्छ। सुम्निमा पारुहाङको लागि जुन मेयर साहब हर्कराज राई धरानका प्रमुख चाहिँ युके जानु हुँदाखेरि प्रमुख कोअर्डिनेसन गर्नुहुने हाम्रो डाक्टर महाप्रसाद राई चाहिँ आउनु भएको छ, महाराई चाहिँ आउनु भएको छ। उहाँसँग आएको थियौँ हामीहरू। र यो ठाउँमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्ति स्थापना हुँदैछ। साथीहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। यो सर्ट भिडियोबाट भए पनि, टिकटकबाट भए पनि र अन्य साथीहरूलाई पनि यो मेरो टिकटकमा र फेसबुक पेजमा पनि जोडिदिनु होला भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। हस्त।